धेरैजनालाई चाहिँ यो सेटको एक्ज्याक्टली वान भने के हो, ओन्ली वान भने के हो, एटलिस्ट वान भने के हो जस्तो लाग्न सक्छ। यो भने कति भाग हो, कहाँको हो जस्तो लाग्न सक्छ। यो सबै कुरा चाहिँ आज म यही भिडियोमा भनिदिन्छु। यो भिडियोलाई चाहिँ स्किप नगरी हेर्नु होला है त। ल, फर्स्ट सुरुमा एक्ज्याक्टली वान भने चाहिँ के हो त? एक्ज्याक्टली वान भनेको ठिक एउटा, ठिक एउटा। अनि त्यसै गरी ओन्ली वान भनेको एउटा मात्र। अब यो ओन्ली वान भन्नु र ठिक एउटा एक्ज्याक्टली वान भन्नु एउटै हो। अब यो ओन्ली वान भनेको कति हो? यो सबै भनेको के हो? यो सबै भनेको चाहिँ ए हो र यो सबै भनेको बी हो। त्यसमा पनि ओन्ली ए र ओन्ली बी चाहिँ कति हो त? ओन्ली ए यति हो, ओन्ली बी यति हो। हो, अब यहाँ के भने है? एक्ज्याक्टली वान अथवा ओन्ली वान भने है एउटा मात्र। एउटा मात्र चाहिँ यहाँ के के छ त? मात्र एउटा, ओन्ली ए छ र ओन्ली बी छ। भनेपछि यहाँ के के हुने भयो? ओन्ली ए भनेको कति छ यहाँ? ओन्ली ए भनेको यति हो। किन ओन्ली ए भने यहाँदेखि यति, यति चाहिँ यहाँ कति छ त? 6 छ। प्लस अनि अर्को पनि छ नि यहाँ ओन्ली, ओन्ली के छ अर्को? बी छ। ओन्ली बी कति छ? यति, यति भनेको कति? 2। टोटल कति रहेछ त? ओन्ली वान चाहिँ कति रहेछ त? ओन्ली कति रहेछ त? 8 रहेछ है त। ल, यति हो। यो भने के रहेछ? Number of only A plus number of only B रहेछ है त। ल, यति रहेछ यो भनेको, यो भनेको यति रहेछ। एक्ज्याक्टली वान भनेको पनि ओन्ली वान भनेको पनि सेम हो। एक्ज्याक्टली वान भनेको ठिक एउटा, ओन्ली वान भनेको एउटा मात्र है त। ल, यो भनेको एउटै हो। ठिक एउटा भन्नु नि यति एउटा, यताको एउटा हो, दुइटै मन पराउनु पाइएन, एउटा मात्र भनेको ओन्ली वान भनेको ओन्ली ए र ओन्ली बी हो। अब त्यसै गरी एटलिस्ट वान भने चाहिँ के हो त? एटलिस्ट वान भनेको कम्तीमा एउटा, कम्तीमा एउटा भनेको पनि के के हुने भयो त? कम्तीमा एउटा, कम्तीमा एउटा भनेको यो सबै पाइयो हो, पाइयो, यो सबै पाइयो। किनभने कम्तीमा एउटा भनेको मनै नपराउने पाइएन, कम्तीमा चाहिँ एउटा चाहिँ हुनै पर्यो, बढीमा जति भए पनि बाल भएन। भनेपछि यो 6 पनि भयो, 4 पनि भयो, 2 पनि भयो, भनेको के भयो त? यो दुइटै पाइयो भनेपछि के भयो त? यो भयो number of A union B भयो, ए युनियन बी भयो। अब ए युनियन बी भनेको कति हो त? 6 प्लस 4 प्लस 2 भनेको कति? 12। ल, यति हो। एटलिस्ट वान भने चाहिँ के रहेछ? कम्तीमा एउटा, कम्तीमा थोरैमा चाहिँ एउटा मन पराउनु पाइयो, मनै नपराउने पाइएन, बढीमा जति मन पराउनु भए पनि केही मतलब भएन। अब आइदर ए र अर बी भने के हो त? आइदर ए अर बी भने के हो? अर बोथ भने के हो त? अर बोथ भने त दुवै, बोथ भने दुवै भइहाल्यो। आइदर ए अर बी भनेको ए वा बी दुवै, ए वा बी दुवै भनेको कुन भयो? ए यो बी, ए वा बी दुवै भनेको पनि सेम एटलिस्ट वान भने जस्तै भएन। ए वा बी दुवै भनेको के के भयो त? ए नि बी नि भनेपछि के के पर्यो त यहाँ? 6 पर्यो। 4 नि ए बीमा कमन हो, यहाँ जुनमा पर्न नि सक्छ, तर पर्न त पर्यो नि, ए बीमा त पर्यो नि त। भनेपछि 4 प्लस 2 कति भयो? यो पनि 12। Same either A or B भन्नु र एटलिस्ट वान भन्नु सेम हो है। अब अर्को who like at most one भनेको के हो त? Who like at most one, at most one भनेको चाहिँ बढीमा एउटा, बढीमा एउटा मन पराउनेहरू है। Who like at most भने बढीमा एउटा भनेको अब एटलिस्ट भने के भनेको थियौँ? कम्तीमा एउटा, अनि एट मोस्ट भने चाहिँ बढीमा एउटा। अब बढीमा एउटा भनेको कुन कुन पऱ्यो त? बढीमा एउटा भन्नाले मन नपराउने पनि पाइयो, तर एउटा भन्दा बढी मन पराउने चाहिँ पाइएन। भनेपछि के भयो त? Number of A intersection B को कम्प्लिमेन्ट भयो। कसरी भयो? यहाँ के भने एट मोस्ट वान भनेपछि बढीमा एउटा भनेपछि दुवै मन पराउने के हो? 4 इन्टरसेक्सन हो।
यो इन्टरसेक्सन बाहेक एउटा मन बढीमा एउटा मन पराउने त पाइयो नि त, मनै नपराउने नि पाइयो, बढीमा एउटा मन पराउने नि पाइयो नि। बढीमा एउटा मन पराउने भने एउटा मात्रै मन पराउने के हो? 6 हो र 2 हो। अनि मनै नपराउने कति हो? 5 हो। भनेपछि दुवै मन पराउने 4 चाहिँ पाइएन। अब बाहेक गर्नलाई हामीले के गर्छौँ? कम्प्लिमेन्ट गर्छौँ। ए इन्टरसेक्सन बी बाहेक अरू चाहिँ हो। भनेपछि के के पर्यो यहाँ? 6 प्लस 2 प्लस 5 पर्यो, यति पर्यो। अब यो जोड्दा कति भयो? भयो 13। अब अर्को who do not like any of A and B भनेको चाहिँ के हो त? ए र बी कुनै पनि मन नपराउने सङ्ख्याहरू भने ए पनि मन नपराउने बी पनि मन नपराउने भनेपछि त यो दुइटै सर्कल मन नपराउने हो नि त। यो 4 भने नि दुईटामा दुइटै मन पराउने हो, 6 भने ए मन पराउने हो, 2 भने बी मन पराउने हो। भनेपछि यो दुइटै सर्कल मन नपराउने भनेपछि बाँकी रह्यो के? 5। यो भनेको के रहेछ त? यो दुइटै मन नपराउने भनेपछि यो दुइटै बाहेक लेख्न पऱ्यो नि। बाहेक लेख्ने बेला यो दुइटालाई के लेख्थ्यौँ हामीले? Number of A union B लेख्थ्यौँ। यसको बाहेक लेख्न पऱ्यो नि कम्प्लिमेन्ट, यसको बाहेक लेख्न पऱ्यो भने कम्प्लिमेन्ट। अब यो कम्प्लिमेन्ट भनेको के छ त? ए युनियन बी बाहेक यहाँ के छ त? 5 छ, ए 5 मात्रै हो भनेपछि यो 5 हो। यति कुरा चाहिँ हो। के रहेछ त? ओन्ली वान भनेको एउटा मात्र मन पराउने भने 6 र 2 भयो। अनि एटलिस्ट वान भनेको कम्तीमा एउटा मन पराउने भनेपछि बढीमा जति मन पराउने पाइयो तर एउटाभन्दा कम मन पराउने चाहिँ पाइएन भनेपछि यो 5 पाइएन, यो 5 पाइएन, बढीमा जति पनि पाइयो। अब आइदर ए अर बी भनेको ए वा बी मन पराउने भनेपछि के के भयो? यो 6 4 2 ले होइन ए र बी मन पराउने हो, त्यही हो। अब who like at most one भनेको बढीमा एउटा मन पराउनेहरू भनेपछि मनै नपराउने पनि पाइयो, एउटा मन पराउने पनि पाइयो। भनेपछि के के भयो? 6 2 र 5, 6 प्लस 2 प्लस 5 कति? 13। अब त्यसै गरी who do not like any of A and B भनेको ए र बी दुवै मन नपराउने, ए र बी कुनै पनि मन नपराउने चाहिँ यहाँ के भयो त? यो ए भयो, यो बी भयो, यो दुइटै मन नपराउने त के हो? 5 हो, 5 हो। 5 भनेपछि यो 5लाई कसरी लेख्नु पर्यो? नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट। ए युनियन बीको कम्प्लिमेन्ट भनेपछि त ए युनियन बी बाहेक हो नि त। ए युनियन बी भनेको यो दुईटा भयो, यो बाहेक भनेपछि कति? यो 5 भयो। अब यति कुरा जानिसकेपछि त यो फर्मुलाहरू पनि आफै फिगर हेर्दै आफै बनाउन सकिन्छ, आफै गर्न सकिन्छ। ल अब कसरी गर्ने त? अब ए युनियन बीको कम्प्लिमेन्ट, ए युनियन बीको कम्प्लिमेन्ट भनेको के हो? ए युनियन बी बाहेक भने हो नि त। ए युनियन बी बाहेक यहाँ के हुन्छ त? यो ए युनियन बी बाहेक भनेको यो र यो बाहेक भने यो सबै के हो? यो सबै के हो? अब यो सबै हो भनेपछि यो सबैबाट ए युनियन बी घटाइदिएपछि त ए युनियन बी बाहेकको ठाउँ बाँकी रहेन। के भने यो सबैबाट number of A union B घटाइदिएपछि के के बाँकी रह्यो? यो युबाट यति दुईटा गोलो घटाइदिएपछि के बाँकी रह्यो? यो बाँकी भएको एरिया आयो, जसलाई के भन्छौँ हामीले? नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट। अब त्यसै गरी number of A union B भने चाहिँ के हो त? होइन भन्छ कि number of A union B भनेको यो दुईटा सर्कल हो। अब हामीले यसलाई के गरेर लेख्न सक्यौँ? नम्बर अफ ए युनियन बीलाई number of only A plus number of only B plus number of A intersection B लेख्न सक्यौँ नि। यति दुईटा गोलो भनेपछि दुईटा गोलोमा के छ? एउटा यो छ, एउटा यो छ, एउटा यो छ। अनि त्यसै गरी हामीले अर्को तरिकाले नि ए युनियन बीलाई लेख्न सक्छौँ। कसरी लेख्न सक्छौँ? Number of A plus number of B लेख्ने, नम्बर अफ ए र नम्बर अफ बी लेख्ने भनेपछि दुइटै सर्कल लेख्यौँ। अब एकचोटि दुइटै सर्कल लेखेपछि एकचोटि यो त घटाइदिन पऱ्यो नि, ए युनियन बी त घटाइदिन पऱ्यो नि। एकचोटि हटाइदिएपछि अर्कोचोटिको बाँकी रहन्छ अनि यति आउँछ, हो कि न? अब त्यसै गरी नम्बर अफ ओन्ली ए भनेको चाहिँ के हो त? नम्बर अफ ओन्ली ए भनेको यति हो। ओन्ली ए भनेको यति हो भनेपछि अब ए यति गोलो हो भनेपछि यो सबै गोलोबाट यति भाग घटाइदिएपछि त ओन्ली ए आयो कि आएन? यति त यो ए को नि हो, बी को नि हो भनेपछि यो सबै गोलोको यति भाग ए को नि हो, बी को नि हो भनेपछि यति भाग घटाइदिएपछि ए को मात्र आयो कि आएन? भनेपछि के गर्नु पर्यो? एबाट number of A intersection B घटाइदिन पर्यो।
अनि मात्र यो आयो। अब त्यसै गरी बीको नि सेम त्यही हो किन, नम्बर अफ बीबाट minus number of A intersection B घटाइदिएपछि बीको मात्र भाग आयो कि आएन? यो एबीको सर्कलको यो यति भाग चाहिँ, यति भाग चाहिँ यो दुइटैको हो भनेपछि बीबाट यति घटाउने एबाट यति घटाउने गरेपछि त ए मात्र र बी मात्र आयो कि आएन? आयो। अब त्यसै गरी नम्बर अफ you भनेको चाहिँ के हो त? नम्बर अफ you भनेको त यो सबै हो। नम्बर अफ you भनेको के हो त? यो सबै हो। अब यो दुईटा सबै गोलो के हो रे? यो दुईटा सबै गोलो हो हाम्रो ए युनियन बी। अब त्यसै गरी यु भने त यो सबै हो, यसमा प्लस यो बाहिरको के हो रे? नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट हो। यो दुईटा जोड्दैपछि त यु आयो। अथवा यसको त धेरै तरिकाले गर्न सक्छौँ। यो सबै जोडिदिने भने पनि यु आयो भन्नाले के के जोडिदिने भने नि यु आयो। Number of only A plus number of A intersection B plus number of only B plus number of A intersection बीको complement गऱ्यौँ भने पनि यु आयो। यो धेरै तरिकाले गर्न सक्छौँ हामीले। यो फिगर राम्रोसँग बुझेपछि चाहिँ यस्तो फर्मुलाहरू हामीले धेरै तरिकाले सबै धेरै फर्मुलाहरू गर्न सक्छौँ है त। ल, अब त्यसै गरी नम्बर अफ ए कम्प्लिमेन्ट भनेको चाहिँ के हो त? कम्प्लिमेन्ट भन्ने बित्तिकै बाहेक हो भनेपछि यो ए बाहेक अरू चाहिँ के के हो त भनेर हामीले लेख्ने। यो कम्प्लिमेन्ट भनिसकेपछि भनेपछि नम्बर अफ यो टोटल भनेको के हो रे? यो टोटल भनेको यु हो। युबाट नम्बर अफ ए घटाइदिइसकेपछि हाम्रो के आउँछ त? ए कम्प्लिमेन्ट ए घटाइदिएपछि अरू बाँकी आयो। हामीले बाहेक लेख्ने हो नि त, बाँकी अरू बाँकी लेख्ने हो नि त कम्प्लिमेन्ट भनेको। त्यही भएर number of U minus number of A. अब त्यसै गरी बी कम्प्लिमेन्ट भनेको पनि नम्बर अफ युबाट के घटाइदिने? नम्बर अफ बी घटाइदिने। अब त्यसै गरेर अब number of A intersection B भनेको चाहिँ के हो? नम्बर अफ ए इन्टरसेक्सन भने बी भनेको यो बिचको भाग हो। अब यो बिचको भाग निकाल्नलाई हामीले के गर्न पर्यो त? Number of A plus number of B गर्ने भनेपछि यहाँ त आइसक्यो, यो बिचको भाग आइसक्यो। अब एकचोटि अब के गरिदिने? नम्बर अफ माइनस के गरिदिने? ए युनियन बी गरिदिने। ए युनियन बी माइनस गरिदिइसकेपछि हाम्रो के आउँछ? ए इन्टरसेक्सन बी आउँछ। ठ्याक्कै के गरे हो त? यो गरे भने ठ्याक्कै के गरेको हो त? यहाँ माथि ए युनियन बी निकाल्नलाई हामीले ए युनियन बी निकाल्न के गरेका थियौँ? ए इन्टरसेक्सन बी घटाएको थियौँ। अब यहाँ चाहिँ ट्याक्कै यसलाई अगाडि लगेको, यसलाई पछाडि ल्याउँदाखेरि माइनस भएको, सेम त्यही हो। ए युनियन बी गर्दा ए इन्टरसेक्सन बी घटाउने, ए इन्टरसेक्सन बी गर्दा ए युनियन बी घटाउने, यति हो। त्यही पनि यो सबै घोकिरहन पर्दैन, एकचोटि बुझेपछि सधैँ बुझिन्छ है त। ल, आजलाई यति नै। केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त।